अध्यात्म, संस्कृति र विचार, दिव्य दृष्टिको सरोकार, हाम्रो चिन्तन विचारमा सन्तुलन, दिव्य दृष्टि टेलिभिजन।
नमस्कार, स्वागत छ कार्यक्रम आजको राशिफलमा। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै प्रभावको स्थूल अध्ययनलाई ज्योतिष शास्त्रमा गोचरफल अथवा राशिफल भन्ने गरिन्छ। अनि आज पनि हामी चर्चा गरिरहेका छौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयमा। अब सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2075 साल माघ 25 गते शुक्रबार, तदनुसार 8 फेब्रुअरी सन् 2019 माघ शुक्ल पक्षको तृतीया तिथि। यो तिथि 3 घडी 1 पला अर्थात् बिहान 7 बजेर 49 मिनटसम्म रहनेछ। यसपछि चतुर्थी तिथि प्रारम्भ हुनेछ। आजको नक्षत्र रहेको छ पूर्वा भाद्रपदा नक्षत्र। यो नक्षत्र 15 घडी 47 पला अर्थात् दिउँसो 12 बजेर 55 मिनटसम्म रहनेछ। यसपछि उत्तरा भाद्रपदा नक्षत्र प्रारम्भ हुनेछ। आजको योग रहेको छ शिव योग। यो योग 8 घडी 29 पला अर्थात् अहिले बिहान 10 बजेसम्म रहनेछ। यसपछि सिद्धि योग प्रारम्भ हुनेछ। आज बिहान 7 बजेर 49 मिनटसम्म गरकरण, यसपछि वणिजकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज मीन राशिमा अहोरात्र विचरण गर्नेछन्। स्थानीय मानअनुसार आजको सूर्योदयको समय अहिले बिहान 6 बजेर 36 मिनट रहेको छ भने सूर्यास्त बेलुकी 5 बजेर 38 मिनटमा हुनेछ। आजको राहुकाल बिहान 10 बजेर 44 मिनटदेखि 12 बजेर 7 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेध गरिएको हुनाले हामीले हाम्रा यात्रादि कर्म र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त ठहर छ। साथै उपयुक्त पञ्चाङ्ग हामीले प्रदेश नम्बर 1 को दमकलाई केन्द्र मानी गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्तको समय फरक पर्दछ, लग्न प्रवेशको समय फरक पर्दछ र ग्रह सञ्चारमा पनि सामान्य फरक पर्ने भएका कारण देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्त साधन गर्दा, लग्न साधन गर्दा र पञ्चाङ्ग प्रयोग गर्दा समेत स्थानीय मान अनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्न अनुरोध गरिन्छ। अब लागौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयको चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। मेष राशिका व्यक्तिका लागि 12औं स्थानका चन्द्रमा प्रतिकूल बनेका छन्। चिन्ता बढ्नेछ, संवादहीनताका कारण विवाद बढ्न सक्ने दिन देखियो। विरोधीहरू सक्रिय बन्नेछन्। खानपिनमा अनियमितता हुने दिन देखियो। बोलीको प्रभाव कम हुनेछ। नौं स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह शुक्रका प्रभावले भने वस्त्र प्राप्तिको योग परेको छ। उपहार सम्मान प्राप्त होला। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। 9 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज मेष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि 11औं चन्द्रमाले आर्थिक लाभ हुनेछ भने विशेष गरेर 8औं स्थानका शुक्रका दुष्प्रभावले भौतिक क्षति हुन सकला। आज आफ्ना महत्त्वपूर्ण कागजपत्र गरगहना यत्नपूर्वक राख्नुपर्ने दिन देखियो। विरोधी सक्रिय भएको महसुस हुनेछ। आर्थिक उन्नतिका लागि गरिएका प्रयास सफल बन्लान्। ओम अक्षयाय नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने आज सेतो रङले वृष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि दशौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। यान वाहन र सवारी साधनको आनन्द उपभोग गर्ने दिन परेको छ। छोटो दूरीको यात्रा र तीर्थयात्राको योग परेको छ। सातौं स्थानका शुक्रका प्रभावले मानसिक चिन्ता पनि बढ्न सक्नेछ। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज मिथुन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि नौं स्थानमा भ्रमण गरिरहेका शुक्ल पक्षका क्षीण चन्द्रमाका दुष्प्रभावले अनावश्यक विवाद बढ्न सक्ने दिन परेको छ। विवादमा पराजित बन्नु पर्ला। शत्रु सक्रिय बन्ने दिन देखिएको छ। गोपनीयता भङ्ग हुने खतरा बढ्नेछ। विश्वासपात्रहरूले असहयोग गर्ने दिन परेको छ। ओम विजयाय नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने आज हरियो रङले कर्कट राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि आठौं स्थानका चन्द्रमा प्रतिकूल बनेका छन्। मनमा चिन्ता बढ्नेछ। स्वास्थ्यमा पनि प्रतिकूलता आउला। आराम र औषधि उपचारतर्फ समय र धन खर्च गर्नुपर्ने दिन देखिएको छ।
पाँचौं स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह शुक्रका प्रभावले सन्तान, प्रियजन र आफन्तहरूको सहयोग प्राप्त हुनेछ। पर्याप्त प्रेम प्राप्त गर्ने दिन देखियो। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने आज पहेँलो रङले सिंह राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कन्या राशिका व्यक्तिका लागि सातौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आर्थिक लाभ हुनेछ, भौतिक लाभ पनि होला। मन अत्यन्तै खुसी हुनेछ। व्यापार कारोबारमा गरिएको लगानीको उचित प्रतिफल प्राप्त हुनेछ। विरोधीहरू पराजित बन्नेछन्। स्वविवेकले गरेका निर्णय हितकर हुने दिन देखिएको छ। सामाजिक क्षेत्रमा आफ्नो सामर्थ्य बढेको महसुस हुने दिन देखियो भने विश्वासपात्रहरू पनि बढ्नेछन्। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु कन्या राशिका लागि शुभ रहनेछ। 4 अङ्क शुभ अङ्क रहेको छ भने आज निलो रङले कन्या राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। तुला राशिका व्यक्तिका लागि छैठौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। भौतिक लाभ हुनेछ, मनमा खुसी पनि बढेर जाला। व्यापार कारोबारमा सफलता मिल्ने दिन देखियो। तेस्रो स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह शुक्रका प्रभावले सुख बढ्ने दिन परेको छ। आत्मविश्वास पनि बढेर जानेछ। व्यापार कारोबारमा गरिएको लगानीको उचित प्रतिफल प्राप्त हुने दिन देखियो। ओम सर्वाय नमः यो मन्त्रको जप गर्नु तुला राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज तुला राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिका लागि पाँचौं स्थानमा भ्रमण गरिरहेका चन्द्रमा केही प्रतिकूल बनेका छन्। महत्त्वपूर्ण कार्यहरूलाई थाँती राखेर अरूको सेवा, सहयोग र सत्कार गर्नुपर्ने दिन देखिएको छ। अधुरा काम अधुरै रहनेछन्। आज आरम्भ गरेका कार्यहरूलाई पनि थाँती राख्नुपर्ने दिन देखिएको छ। अर्थलाभ हुने दिन देखिएको छ। धन सङ्ग्रह गर्न गरिएको प्रयास भने सफल बन्ला। बाँकी बक्यौता धन असुल उपर हुने दिन देखिएको छ। ओम पूर्णाय नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज वृश्चिक राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। धनु राशिका व्यक्तिका लागि चौथा स्थानमा भ्रमण गरिरहेका चन्द्रमा केही प्रतिकूल बनेका छन्। श्रमसाध्य कार्य गर्नुपर्ने दिन परेको छ। परिश्रमको उचित प्रतिफल भने प्राप्त होला। खानपिनमा अनियमितता, कार्य व्यस्तता र पेटमा पनि अस्वस्थता बढ्ने दिन देखिएको छ। शत्रुहरू पराजित बन्ने दिन देखिएको छ। राशिमै भ्रमण गरिरहेका बारका अधिपति ग्रह शुक्रका प्रभावले विजय प्राप्त गर्ने दिन देखिएको छ। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु धनु राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज धनु राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मकर राशिका व्यक्तिका लागि तेस्रो स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आर्थिक लाभ हुनेछ। बाह्रौं स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह शुक्रका प्रभावले पनि धनागम हुने दिन देखिएको छ। रचनात्मक कार्यहरू हुनेछन्। स्वविवेकले गरेका निर्णय हितकर होलान्। बोलीको प्रभाव बढ्ने दिन देखिएको छ। व्यापार कारोबारमा पनि सफलता मिल्ने दिन देखियो। मित्र मिलन हुनेछ। प्रेम प्राप्तिको योग परेको छ। ओम सर्वाय नमः यो मन्त्रको जप गर्नु मकर राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने आज रातो रङले मकर राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि दोस्रो स्थानमा भ्रमण गरिरहेका शुक्ल पक्षका क्षीण चन्द्रमा प्रतिकूल बनेका छन्। अपव्यय हुने दिन परेको छ। आज आम्दानी र खर्च बराबर हुने दिन देखियो। लाभ हानिभन्दा पनि आफ्नो बाध्यता, आवश्यकता र प्रतिष्ठालाई ख्याल गर्नुपर्ने दिन देखिएको छ। विरोधीहरू सक्रिय भए पनि आज विरोधीलाई पराजित गर्न सक्ने दिन परेको छ। ओम अव्ययाय नमः यो मन्त्रको जप गर्नु कुम्भ राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले कुम्भ राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मीन राशिका व्यक्तिका लागि राशिमै भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। उत्तम प्रकारका भोजनहरू प्राप्त हुनेछन्। भोजनले मन प्रसन्न बन्नेछ। सामूहिक कार्यमा सहभागिता जनाउने दिन देखिएको छ। विरोधीहरू भने पराजित बन्ने दिन देखियो। सुखको अभाव भएको महसुस भने हुन सक्ने देखिएको छ। ओम सुखदाय नमः यो मन्त्रको जप गर्नु मीन राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने आज सेतो रङले मीन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। यी भए आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेषादि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चाहरू। यद्यपि राशिफलमा जे जस्ता विषय वर्णन गरिएको भए पनि ज्योतिष शास्त्रले आफ्नो उपसंहारमा भन्ने गरेको छ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा ग्रहजनित समस्या निर्मूल र निस्तेज भएर जान्छन्। यसर्थ सदा सर्वदा हाम्रा कर्महरू धर्म प्रेरित हुनुपर्दछ, धर्म निर्देशित हुनुपर्दछ र सदाशयले युक्त भएका हुनुपर्दछ। यसो गर्यो भने अवश्य पनि हामी ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्दछौँ। कार्यक्रम आजको राशिफल आजलाई यति नै। यहाँहरूको दिन शुभ शुभ बितोस्, मङ्गलमय बितोस्। नमस्ते।